बालुवाटारबाट भागेको एक महिना बित्न नपाउँदै नेकपा एमालेका अध्यक्ष आक्रमक रूपमा निस्किएका छन्। बिहिबार भक्तपुरको गुन्डुबाट एमाले अध्यक्ष ओलीले जेएनजी सरकार विरुद्ध धावा बोलेसँगै देशमा सुरक्षा चुनौती समेत बढेको छ। नेकपा एमाले नेतृत्व सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध आक्रमक रूपमा प्रस्तुत मात्र भएन, कार्की नेतृत्वको सरकार गठन संवैधानिक नभएको मात्र आरोप लगाएनन्। फागुन 21 गतेको निर्वाचनमा समेत भाग नलिने घोषणा समेत गरे। बिहिबारको एमालेको कार्यक्रमका वक्ताहरूको अभिव्यक्तिसँगै सुरक्षा प्रमुखहरूको टाउको दुखाइ बनेको छ। 2081 सालको चैत्र 15 गतेको राजावादी आन्दोलन होस् वा 2082 भदौ 23-24 गतेको जेएनजी विद्रोह, दुवै घटनामा नेपालका सुरक्षा निकायहरू तत्कालीन संकट व्यवस्थापनमा असफल भएको छ। जनतासँग प्रत्यक्ष रूपमा जोडिएका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले आम सर्वसाधारणको सुरक्षा दिन सक्छन् भन्ने कुरामा शङ्का गर्नेहरूको संख्या धेरै छ। त्यसमाथि पनि जेएनजी सरकारले घोषणा गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको सुरक्षा सुनिश्चित झनै अन्यलपूर्ण बन्ने पक्का छ। यस्तो अवस्थामा ओली र लेखक विरुद्ध परेको जाहेरी जाँचबुझ आयोगले प्रहरी कहाँ नै फिर्ता पठाएपछि अब यसको अनुसन्धान अघि बढ्दा कतै फेरि मुलुक अराजकतामा त जाने होइन भन्ने चिन्ता र त्रास सबैतिर छ। काठमाडौँमा भएको पछिल्लो प्रदर्शन र त्यसले निम्त्याएको सुरक्षा संकटले फेरि सुरक्षा संयन्त्रको क्षमतामाथि प्रश्न उठाएको छ। यही पृष्ठभूमिमा गृहमन्त्री ओम प्रकाश अर्यालले सिंहदरबारमा चारै सुरक्षा निकायका प्रमुखहरू प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्की र नेपाली सेनाका प्रतिनिधिहरूसँग छलफल गरेका छन्। छलफलको केन्द्रबिन्दु थियो माइतीघरदेखि नयाँ बानेश्वरसम्म हुने भनिएको प्रदर्शन, बढ्दो प्रतिरोध अभियान र त्यसले ल्याउन सक्ने सम्भावित अराजकता। पछिल्ला केही दिन यता राजनीतिक प्रतिस्पर्धा, काउन्टर जाहेरी र सडक प्रदर्शनको श्रृङ्खलाले स्थिति थप जटिल बन्ने खतरा बढेको छ। जेएनजी समूहले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दिएको छ भने एमाले निकट विद्यार्थी संगठनले काठमाडौँका मेयर बालेन शाह र जेएनजी नेता सुदन गुरुङ विरुद्ध उजुरी दर्ता गराएको छ। अब यसको अनुसन्धान कसरी अघि बढाउने भन्ने दुविधामा प्रहरी छ। यसअघि नै जाहेरी लिन आनाकानी गरे पनि सरकारको निर्देशनमा जाहेरी लिएर आयोग पठाएको प्रहरी जाहेरी नै फिर्ता आएपछि विलखबन्दमा परेको छ। यता नेताहरूका सार्वजनिक अभिव्यक्तिले पनि तनाव थप्ने काम गरिरहेका छन्, जसका कारण माइतीघर बानेश्वर क्षेत्र अहिले उच्च सतर्कतामा राखिएको छ। सुरक्षा संयन्त्रले कुनै पनि अप्रिय स्थिति नआओस् भनेर तयारी त गरिरहेको छ, तर जनविश्वास भने कमजोर बन्दै गएको छ। के नेपालका सुरक्षा निकायहरू अझै पनि कुनै हस्तक्षेप बिना काम गर्न पाएका छैनन् कि काम गर्न नसक्ने अवस्थामा पुगेका हुन्? कतै हिजो जस्तै सुरक्षा निकायका प्रमुखहरू नै सत्ता सन्तुलनको खेलमा फसेका त होइनन् जस्ता प्रश्न उठ्न थालेका छन्। यदि सुरक्षा संयन्त्रले निष्पक्ष र दृढता देखाउन सकेन भने अराजकता बढ्ने पक्का छ। जनताहरू अहिले पनि त्रासमा छन्, उद्योगी व्यवसायीहरू पर्ख र हेरको अवस्थामा छन्। गृह प्रशासन र सुरक्षाकर्मीहरूलाई अहिले राजनीतिक आदेश होइन, राष्ट्र जिम्मेवारीको बोध हुनु अहिलेको आवश्यकता हो। देशले फेरि एकपटक सुरक्षा संयन्त्रबाट भरोसा खोजिरहेको छ। हिजो गिरेको साखलाई फिर्ता ल्याउने चुनौती एकातर्फ छ भने अर्कोतर्फ फागुनको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु छ। यदि कुनै एक ठाउँमा मात्र सुरक्षा निकाय चुक्यो भने जनतामा भरोसा टुट्नेछ, त्यसपछि राज्यका सबै संरचनाहरू पुनः जोखिममा पर्नेछन्। यी सबैलाई केन्द्रमा राखेर नेपालका सुरक्षा निकाय अघि बढ्नुपर्नेछ।